गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश सम्रक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गोप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको समय नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा फेसबुक तथा युट्युबका माध्यमद्वारा प्रसारण हुने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम, जसलाई हेर्नका निमित्त, गौआमाको दर्शन गर्नका निमित्त र दुई चार कुराहरू जो धर्मशास्त्र सम्मत रहेका छन् तिनै यावत विषयवस्तुहरूलाई बुझेर आफ्ना जीवनलाई, आफ्ना नित्य नैमित्तिक कर्महरू जो हामी प्रत्येक दिन गरिरहेका हुन्छौँ, ती अनेक कर्महरूमा एउटा सेवाको कर्म जोड्नका निमित्त, आफ्ना हरेक कर्महरूलाई धर्ममय बनाउनका निमित्त, अझ भावमय भक्तिमय बनाउनको निमित्त भनेर पर्खेर बस्नुहुने समस्त गौप्रेमी आमाहरू, बुबाहरू र हामी युवा पिँढीहरू जो भोलिका दिनमा धर्मका रक्षक हामी नै हौँ, अर्काले गरिदिँदैन। धर्म जोगाउनु छ, आफ्नो संस्कृति जोगाउनु छ, सभ्यतालाई जोगाउनु छ, मूल्य अनि मान्यतालाई जगेर्ना गर्नु छ। त्यो सारा जिम्मेवारी भोलिको दिनमा हाम्रो काँधमा आउँदैछ भने आजकै दिनमा केही बुझियो भने पो भोलिको दिनमा गर्न सकिन्छ त। यदि बुझ्दै बुझेको छैन भनेदेखि हामीले कहाँबाट कस्ता कर्महरूबाट आफूले आफूलाई एउटा सभ्य मानव भनेर कहलाउने त। र त्यस कारणले गर्दा हामीले विशेष गाईको पुकार कार्यक्रम आमा बुबाका लागि मात्रै होइन, हामी जस्ता युवा पिँढी, दाजुभाइ तथा दिदीबहिनीहरू हामी सबैका लागि गाईको पुकार कार्यक्रम हो। र हामीले यस कार्यक्रमद्वारा एउटा सामान्य मनुष्य हौँ हामी। अब यो मनुष्य चोला लिएर आइसके पछाडि हामी कि दानव बन्ने कि मानव बन्ने त? हेर्नुहोस्, यहाँ दुईटा कुराहरू छन्, ध्यान दिनुहोला। हामी मनुष्य अब मानव बन्ने कि दानव बन्ने त भन्ने अब हाम्रो यो परीक्षाको घडी हो। किनभनेदेखि भगवानले हामीलाई मानव बन्नका लागि यस धरातलमा पठाउनु भएको, हामीसँग सारा विषयवस्तु छ। जस्तो प्रकारले एउटा असल मानव बन्नका हामीसँग बौद्धिक क्षमता छ, विवेक छ, ज्ञान छ। हामी कुनै पनि कुरालाई हेरेर अनुभूति गर्न सक्छौँ, अर्काको दुःख देखेर आफ्नो हृदयलाई पगाल्न सक्छौँ। त्यो क्षमता हामी मानवसँग छ। कसैलाई केही दिनु पर्यो भने दुईवटा हात भगवानले दिनुभएको छ। कसैको आर्त वेदनालाई सुन्नका लागि कान दिनुभएको छ। कसैलाई केही चिज सम्झाउन बुझाउनका लागि जिब्रो दिनुभएको छ, बोल्ने क्षमता दिनुभएको छ। यी सारा विषयवस्तुहरू भगवानले त्यत्तिकै दिनुभएको होइन।
तर यिनै विषयवस्तुहरू पाइरहँदाखेरि बोल्ने क्षमता, सुन्ने क्षमता, कसैलाई केही दिन सक्ने क्षमता, कहीँ हिँडेर जान सक्ने क्षमता, यी सारा वस्तुहरू हामीलाई प्रदान गरिरहँदा पनि आज हामी सच्चा मानव बन्न सकिरहेका छैनौँ। आज हामी व्यक्तिगत स्वार्थमा भुलिन गइरहेका छौँ। हामीले गरिने कर्महरूद्वारा कतिका हृदय रोएका छन् होला, आँखाबाट आँसुका धारा बगेका होलान्, त्यो हामीले परिकल्पना गरिरहेका छैनौँ। र आज बोल्न सक्ने मानवलाई मात्रै पीडा हुने होइन, आज अत्यन्तै पीडा, अत्यन्तै दुःख त ती सडकका पेटीमा छोडिएका अनेक जीवजन्तुलाई भएको छ। र तिनै जीवजन्तु मध्येमा अत्यन्तै पवित्र महिमा जसको छ, जो पुज्नका लागि योग्य छिन्, जसमा 33 कोटी देवीदेवताहरूको निवास छ र जो साक्षात् आमा समान छिन्, ती गौमाता, जसलाई हामीले वास्तवमा बुझ्नु पर्दाखेरि व्यक्ति जन्मिएर यस धरातलमा आउँछ। व्यक्ति यस धरातलमा जन्मिएर आइसके पछाडि व्यक्तिले मान्नै पर्ने, पुज्नै पर्ने र सधैँभरि सत्कारको व्यवहार गर्नुपर्ने, सम्मानको व्यवहार गर्नुपर्ने जम्मा धर्मशास्त्रले चारवटी आमाका संज्ञा, चारजनालाई आमाको संज्ञा दिएको छ। ध्यान दिएर सुन्नुहोला है। यी चार आमालाई कहिल्यै अपहेलना गर्नु हुँदैन। यिनको महत्त्वलाई आजका दिनमा हामी विस्तृत ढङ्गबाट बुझ्छौँ र भोलिको दिनबाट यी चार आमाको सधैँभरि हामीले एउटा भक्तिभाव प्रेमका साथमा सम्मान गर्न सिक्नेछौँ है। र यी चार आमाहरू जो शास्त्रले बताएका चार आमाहरू, उहाँहरू हुनुहुन्छ जो प्रथम नम्बरमा पर्नुहुन्छ आफूलाई जन्म दिने आफ्नी आमा, जसका कोखबाट हामीले जन्म लिएका छौँ। जुन आमा जसले आफ्ना गर्भमा, आफ्ना पेटमा 9 महिनासम्म राखेर हरेक ठाउँमा हरेक नराम्रा कर्महरू जस्तै हरेक साह्रो गाह्रोका कर्महरू नगरिकन, अनेक आफूलाई खान मन लागेका ती अमिला पिरा वस्तुहरू नखाइकन त्यो बालक बच्चालाई माया, दया, प्रेम र करुणाका साथमा त्यो गर्भमा बसाएर अनेक दुःख कष्टलाई सहेर ती जन्म दिने ती आमा। र आमाको महिमा त पहिलाका सत्रमा पनि मैले, पहिलाका हाम्रा कार्यक्रममा पनि मैले त्यो बार बार भनि नै रहेको छु। तिनै आमा जसले 9 महिना गर्भमा राखेर जन्म दिन्, तिनको ऋण हामी कहिले पनि तिरिसक्दैनौँ। तिनको महिमा, आमाको महिमा यदि साँच्चै बताउने हो भनेदेखि यो आधी घन्टामा होइन, यस्ता आधी घन्टा त एक वर्षका आधी घन्टा लिँदा पनि कमी भइदिन्छ। त्यति ठुलो महिमा छ ती आमाको। आफ्नो प्राणै उनकै अगाडि लगेर परित्याग गर्दा पनि तिनको ऋणबाट ऋण बन्न सकिँदैन। 9 महिनासम्म आफ्ना पेटमा, एउटा हामी सामान्य रूपमा एउटा सानो वस्तुलाई आफ्नो पेटमा आइदियो भनेदेखि भारीको महसुस हुन्छ, थकानको महसुस हुन्छ, कष्टको महसुस हुन्छ। तर ती आमाले त्यो माया नै हो नि त, त्यो प्रेम हो, त्यो सच्चा प्रेम हो, त्यहाँ कतै पनि कपट भन्ने लुकेको हुँदैन। त्यसरी आफ्ना गर्भमा आएको बालकलाई, आफ्नो गर्भमा आएको नानीलाई 9 महिनासम्म राखेर ती जन्म दिने आमा र जन्म दिइसके पछाडि पनि आफ्ना स्तनपान गराएर हुर्काउने, बढाउने, आफूलाई परेका अनेक कष्टहरू न बोल्न सक्छ, न हिन्डुल गर्न सक्छ, न कुनै प्रतिक्रिया नै जनाउँछ भने उसको भावनालाई बुझेर, त्यो जन्मिएको नानीको भावनालाई बुझेर उसलाई आवश्यक परेका ती स्तनपान गराउनुपर्छ कि, बिरामी पर्यो कि, विभिन्न ती केही घटना घट्यो कि, उसलाई के कस्तो छ भने यसरी हेरचाह गरेर हुर्काउने ती आमा, जसको महिमा त सायद थोरै समयमा त वर्णन गरिँदैन, हजुरहरू बुझ्नै हुनुहुन्छ, पहिला पनि मैले धेरैचोटि भनिसकेको छु। भने ती आमा जसको महत्त्व शास्त्रमा पनि अनेक तरिकाबाट वर्णन गरिएको छ र हामीले सामान्य यो भौतिकवादी जगतमा पनि आफ्नी आमा समान यो संसारमा केही पनि हुँदैन, त्यति ठुलो महत्त्व रहेको छ ती जन्म दिने आमा, आफ्नी दात्री, आफूलाई जन्म दिने आफ्नी माताको। भनेदेखि ती आमा जसले जन्मदिन तिनको संज्ञा पहिलो नम्बरमा पर्ने गर्दछ। यो पहिलो नम्बरमा ती आफ्नी आमा, तिनलाई सधैँभरि आफूले सम्मान गर्नुपर्छ र आफूले सत्कार गर्नुपर्छ र उनका सेवामा सधैँभरि, मैले भने नि, प्राणै दिँदा पनि तिनको ऋणबाट ऋण बन्न सकिँदैन भने तिनको निमित्तमा आफूले सधैँभरि कृतज्ञताका रूपमा सधैँभरि उनको सेवा गर्नुपर्छ। यो पहिलो आमा। र दोस्रो आमाका रूपमा हामीले बुझ्नुपर्ने, जान्नुपर्ने भनेको वास्तवमा धरती आमा।
जो पृथ्वी, भू, धरा, यी धरती आमाले हामीप्रति गर्नुभएको एउटा उपकार जुन छ, जसका निमित्त हामी सदा सर्वदा कृतज्ञता अर्पण गर्नु अत्यन्तै आवश्यक छ। किनभने उनलाई गरिनुपर्ने सम्मान, किनभने ती धरती आमा जसले अन्न बालीहरू जो उब्जाउने काम गर्नुहुन्छ, जसद्वारा हाम्रो भरण पोषण भएको हुन्छ, हामीले आफ्ना भोकलाई, आफ्ना तिर्खालाई त्यहीँबाट सन्तुष्टि दिलाउन सक्छौँ। भने यदि ती पृथ्वी आमाले अन्न बाली नउब्जाउनु हो भनेदेखि हाम्रो अवश्यमा हाम्रो विनाश हुनेछ। त्यसकारण ती धरती आमाले उब्जाएको अन्न बालीमा हाम्रो प्राणको रक्षा, प्राण टिकेको छ भनेदेखि ती धरती आमाप्रति हामीले अवश्यमेव एउटा कृतज्ञता अर्पण गर्नुपर्दछ। जस्तो प्रकारले व्यक्तिले, हामी मानवले बिहानीको समय ब्रह्म मुहुर्तमा जब हामी बिउजिन्छौँ निन्द्राबाट, तब पहिलो नम्बरमा हामीले गर्नुपर्ने कर्तव्यहरू के छन् त भन्दाखेरि सर्वप्रथम रूपमा हामीले आफ्ना हस्तकमल हात, जसद्वारा हामीले दिनभरिको समयमा गरिने पाप कर्महरू, पुण्य कर्महरू, धर्मका कर्महरू, अधर्मका कर्महरू हुने यिनै हातबाट हुन्। आज कुनै पनि भगवानका निमित्त केही अर्पण गर्न एउटा थुङ्गो फुल लगेर चढाउने यिनै हातले हुन्। कुनै पनि जीव जन्तु या पशु प्राणीका हक र हितका निमित्त केही पनि सेवा अनि दानका पुण्यका कर्महरू गर्ने यिनै हातबाट हुन् भने यिनै हातमा साक्षात् लक्ष्मीको निवास छ, यिनै साक्षात् सरस्वतीको निवास छ, ब्रह्माजीको निवास छ। त्यसकारण सारा देवी देवताहरूको निवास भएको कारण सर्वप्रथम रूपमा हामीले कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम भनेर हामीले आफ्ना हस्तकमललाई प्रणाम गर्ने काम गर्नुपर्दछ। यो हाम्रो कर्म हो, किनभने यिनै हातद्वारा हामीले सारा कर्महरू सम्भव छन्। त्यसकारण पहिलो नम्बरमा हातलाई दर्शन गर्ने, प्रणाम गर्ने, हस्तकमलमा विराजमान सारा देवी देवताहरूको स्मरण गर्ने। र दोस्रो नम्बरमा जुन धरती, जो पृथ्वी माता हुनुहुन्छ, उनले हाम्रो भार बोक्नुपर्ने हुन्छ। हेर्नुहोस् है, दिनभरि हामी हिन्डुल गर्छौँ, यताउता गरिरहँदाखेरि नै पृथ्वीलाई बोझ भएको हुन्छ नि त। यिनै पृथ्वीले हामीलाई धारण गर्नुभएको छ भनेदेखि हामी यस पवित्र देश नेपाल, जसलाई देवभूमि, ऋषिभूमि, तपोभूमि भनेर सारा विश्व जगतमा चिनिएको छ भने हाम्री आमा नेपाल आमा भने उनलाई हामीले प्रणाम गर्नुपर्दछ। र दोस्रो नम्बरमा हामीले समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे आमा, हे पृथ्वी माता, हजुरलाई म पाउको कष्ट दिँदैछु, म हजुरमाथि आफ्नो पाउ राख्न गइरहेको छु भने मलाई क्षमा गरिदिनुहोस् आमा भनेर उनलाई ससम्मान प्रणाम गर्नुपर्दछ। उनलाई स्पर्श गरेर आफ्ना शिरमा, आफ्ना मस्तकमा लगाउनु पर्दछ। यो हाम्रो कर्म हो, यो हामीले कृतज्ञता अर्पण गरेको, यो हामीले सम्मान अर्पण गरेको, जसद्वारा हामीले कर्म गर्न सम्भव भइरहेको छ, जसद्वारा हामीले आफूले आफूलाई पूर्ण मानिरहेका छौँ। त्यस्तै पृथ्वी माताप्रति हामीले गर्नुपर्ने एउटा कृतज्ञता हो यो दोस्रो, जसमा हामीले साक्षात् पृथ्वी मातालाई आफ्नी आमा समान, तिनै जन्म दिने आमा समान हामीले सत्कार गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ। र तेस्रो नम्बरमा पर्नुहुन्छ गाई आमा। हेर्नुहोस् है, तेस्रो नम्बरमा पर्नुभयो गाई आमा। गावो विश्वस्य मातरः, गाई विश्वकी माता हुन्, अझ आमा हुन् भनेर शास्त्रले वर्णन गरेको छ। र यसलाई विस्तृत ढङ्गबाट बुझ्नु पर्दाखेरि कसरी बुझ्ने त भन्दाखेरि आज व्यक्ति जो जन्म लिइसके पछाडि हामीले धेरै ठाउँ सुनेका, बुझेका अनि देखेका पनि छौँ, यदि नानी बाबुको जन्म भइसके पछाडि ती आमा बुबा आमाको यदि निधन भयो भनेदेखि, प्राणान्त भयो भनेदेखि त्यो नानीलाई, त्यो बाबुलाई यदि शुद्ध गाईको दुध, दुध पनि भनेको छ शास्त्रले त अमृत समान मानेको छ गाईको दुधलाई, त्यो अमृत गाईका शरीरबाट निस्केको गव्य पदार्थ जो छ त्यसलाई यदि त्यो बालकलाई, त्यो नानीलाई यदि खुवाउन सकियो भने त्यसले प्राणको रक्षा गर्छ, त्यसले व्यक्तिको प्राणको रक्षा गर्छ। र हाम्रो जीवन गाईसँग यति धेरै जोडिएको छ कि हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू हाम्रा जन्मदेखि मृत्युसम्म 16वटा संस्कार छन् र तिनै 16वटा संस्कारमा कुनै पनि संस्कार गौ बिना पुरा हुँदैन। र यसमा पर्ने धेरैवटा संस्कारमा त हामीले गौदानको पनि महत्त्व छ।
गौदान नगरिकन कुनै पनि संस्कारको शुभारम्भ हुँदैन। र तिनै 16वटा संस्कार मध्येमा हरेक संस्कारमा हामीले पञ्चगव्य प्राशन नगरिकन कुनै पनि कर्मको शुभारम्भ नै हुँदैन। र ती समस्त कर्महरूमा हामीलाई सामान्य कर्म नामाङ्करण संस्कारदेखि अगाडि बढेका हरेक कर्महरूमा पञ्चामृतको आवश्यकता पर्दछ, दुधको, दहीको, घिउको आवश्यकता पर्दछ भने हरेक कर्महरूमा गाईका गव्य पदार्थहरू त जोडिने भए भने तिनै गाईले उपकार गरेर हामीलाई ती गव्य पदार्थहरू प्रदान गर्नुहुन्छ भनेदेखि ती पवित्र गौमाताप्रति खै त हामीले कृतज्ञता अर्पण गरेको, खै त उनलाई सम्मान दिएको। त्यो सम्मान नदिकन हामीले आफ्नो खुसीले अगाडि बढ्दा त हामीलाई अवश्यमेव काहीँ न काहीँ पश्चाताप अवश्यमेव हुनेछ। किनभने गाईले हामीमाथि यति ठुलो उपकार लगाउनु भएको छ। हामीलाई हरेक कर्महरू हेर्नुहोस् न, हामीलाई सामान्य नामाङ्करण संस्कारै गर्नु पर्यो भनेदेखि दुधको आवश्यकता पर्दछ, गहुँतको गोबरको आवश्यकता पर्दछ, त्यहाँ पनि गाई चाहियो। पछाडि हुँदै जाँदाखेरि हाम्रा अन्य कर्महरू जस्तो प्रकारले उपनयन संस्कार, विवाह कर्म र अनेक पछाडिका अनेक कर्महरू गरेर अगाडि बढिरहँदा मृत्युमा पनि हेर्नुहोस् न, व्यक्तिको मृत्युमा पनि गाईको दुधको आवश्यकता पर्दछ पायस आदि अर्पण गर्नका लागि। र मृत्यु मात्रै नभएर मृत्यु पश्चात मरिसके पछाडि पनि अनेक श्राद्ध तिथिहरूमा अवश्यमेव गाईको दुधको आवश्यकता पर्दछ। र हाम्रा यस्ता अनेक कर्महरूमा हामीलाई अमृत समान दुग्ध प्रदान गर्ने, आज साक्षात् लक्ष्मीको निवास रहेको गोबरलाई प्रदान गर्ने, जसद्वारा हाम्रो सारा विषयवस्तुहरू पवित्र गराउने र हाम्रा अन्तर्हृदयमा चाहे त्यो छालाभित्र होस् चाहे हड्डीभित्र होस् ती सारा लुकेका पापलाई नष्ट गर्न सक्ने पञ्चगव्य गाई गौत प्रदान गर्ने ती गाई माता, जसका शरीरमा 33 कोटी देवी देवतालाई विराजमान गराएर सारा व्यक्तिलाई पवित्र गराउने ती गौमाता, जसको श्वास प्रश्वासद्वारा नै व्यक्तिमा सकारात्मकताको ऊर्जा प्रदान गर्ने तिनै गाई आमा भने व्यक्तिलाई अनेक क्षेत्रबाट टेवा पुर्याउने ती गाई माताप्रति खै त हामीले सम्मान अर्पण गरेको। जति महत्त्व शास्त्रले आफ्नी आमाको गाएको छ त्यति नै महत्त्व अझै त्योभन्दा विशिष्ट महत्त्व गाएको छ गाई आमाको। साँच्चै बुझ्नु पर्दाखेरि ती गाई आमा त भगवान्भन्दा उच्च स्थान दिएको छ। भन्न त यतापट्टि के भनेको छ भनेदेखि उपनिषदमा पहिलो वाक्य नै मातृदेवो भव, आमालाई पहिलो नम्बरमा राखेको छ र पितृदेवो भव भनेर बुबालाई दोस्रो स्थानमा राखेको छ। भनेदेखि शास्त्रहरूमा आमा जुन आफ्नै जन्म दिने आमाको महत्त्व पनि छुट्टै प्रकारले गाएको छ भने वास्तवमा यतापट्टि फर्केर हेर्दाखेरि गाईको महत्त्व ती आफ्नै आमाभन्दा पनि उच्च स्थानमा राखिएको छ। किनभने जुन भगवान्द्वारा पनि इष्ट छिन् गाई आमा, कृष्ण पनि आउनुभयो तिनै गाईको सेवा गर्न, तिनै गाईको रक्षा गर्न, रामजीको पनि जन्म भयो गाईकै सेवा अनि टेवा गर्नको निमित्त। हरेक देवी देवताहरूका महत्त्व महिमा जोडिएका छन् गाईसँग भनेदेखि त्यो गाईको महत्त्व महिमालाई हामीले बुझ्नु आवश्यकता छ र तिनीप्रति गर्नुपर्ने कृतज्ञता भनौँ या सम्मान भनौँ, त्यो कर्म पनि अवश्यमेव हामीबाट भइदिनुपर्छ। र यी गाई आमाको महत्त्वलाई त हामीले प्रत्येक दिन बुझ्दै सुन्दै आएका नै छौँ भने अबका दिनमा यी आमाको पनि आफ्नै आमालाई जस्तै व्यवहार भइदियोस्। यी गौ आमाप्रति पनि आफ्नै आमालाई पनि यदि आमाले दुध दिन छोड्नुभयो, काम गर्न सक्न छोड्नुभयो भनेर बाटामा लगेर छोड्दा, आफ्नै जन्म दिने आमालाई छोड्दा कति पीडा हुन्छ, त्यति नै पीडा अबका दिनमा हामीले महसुस गर्नु पर्यो कि घरमा पालेकी गाईलाई लगेर बाटामा छोड्दा त्यति नै पीडा हुन्छ जस्तो हामीलाई सम्झिनु पर्यो। आज आफ्नै आमाले घरमा काम गर्न सक्न छोडिन् भनेर कुनै पनि व्यक्ति किन्न आउँदाखेरि आफ्नै आमालाई बेच्दा कस्तो प्रकारको पीडा हुन्छ, त्यस्तै प्रकारको पीडा हजुरको मनमा ती घरमा पालेकी 9-10 बेत घरमा ब्याएकी र तिनको दुध खाएकी गाईलाई एउटा कसाईका हातमा ताम्लो जिम्मा लगाउँदा त्यति नै आफ्नै आमालाई बेच्दैछु भन्ने सम्झिनुहोला। र यो कर्म हामीबाट नभइदियोस्, किनभने ती आमा हुन्, आमालाई बेच्नु हुँदैन। ती गाई आमालाई सधैँभरि सम्मान दिउँ र आफ्नो जीवनकालमा ती गाई आमाको आयु नि कति पो हुन्छ होला र धेरै बाजे 15 देखि 20 वर्षको बिच भने यो आयुलाई हामीले आफ्नै ढङ्गबाट सेवा गरेर अगाडि बढ्न सक्छौँ। न तिनका लागि कुनै पनि बिल्डिङ चाहिन्छ, न महल चाहिन्छ, न एसी चाहिन्छ, न सुन चाँदी चाहिन्छ, गरगहना नै चाहिन्छ। रुखा सुक्खा भुस परालमा खुसी हुने, केही चोक्कर र पानी दिँदा सन्तुष्टि अनुभूति गर्ने ती गाईलाई पाल्न गाह्रो छैन। त्यसकारण हामी सच्चा मानव बनेर, सच्चा छोरो, सच्चा छोरी, सुपुत्र सुपुत्री बनेर ती गाई आमाको पनि सधैँभरि सेवा गरौँ। र आफ्नी आमालाई बाटामा छोडेको यदि कसैले देखियो भनेदेखि कति पीडा हुन्छ, त्यस्तै पीडा गाईलाई पनि बाटामा छोडेको देख्दा त्यही प्रकारको पीडा हाम्रो मनमा आइदियोस् र त्यो महसुस गरेर हामीले तिनलाई संरक्षण गर्न, सम्वर्धन गर्न, सेवा गर्न र उनको आफ्नो व्यक्तिगत सम्मान प्रदान गर्न हामी सबै एकजुट बनौँ भन्ने हाम्रो मुख्य ध्येय अनि उद्देश्य पनि त्यही नै हो। र यी भइन् तेस्री आमा गौ आमा। र चौथो नम्बरमा पर्दछिन् साक्षात् भगवती, जसलाई कसैले दुर्गा भन्छन्, कसैले भगवती, कसैले जगदम्बिका, यस्ता अनेक उपनामहरू छन्। र यी भगवती, यी दुर्गा जो साक्षात् परमेश्वरी हुनुहुन्छ र उनको महिमा त सायद मैले वर्णन गरिराख्नै पर्दैन, हजुरहरू सबै सर्वविदित नै हुनुहुन्छ। ती साक्षात् हाम्री आमा हुन् र विभिन्न स्तुतिमा वर्णन गरेको छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। ती आमा कहिले कुमाता हुन्नन्, बरु हामी पुत्र पुत्री चाहिँ कुपुत्र अनि कुपुत्री बन्न सक्छौँ, तर ती आमा आमा हुन्, तिनको सधैँभरि सम्मान गर्नुपर्छ। हामी सारा चराचर जगतलाई सम्हाल्न सक्ने, सारा चराचर जगतको रक्षा गर्नेवाले ती भगवती, ती पाथिवारा आमा, ती मनोकामना आमा, ती गुह्येश्वरी आमा, ती मनोकामना, यस्ता विभिन्न नामले सजिएकी ती आमाप्रति सधैँभरि सम्मान अर्पण गर्नुपर्दछ। र तिनको सेवामा हामीले गर्न सकिने विषयवस्तुहरू सामान्य एक थुङ्गो फुल, रातो फुल लगेर अर्पण गर्दा ती आमा खुसी हुनुहुन्छ भने सधैँभरि यो कर्म हामीबाट भइदियोस्। र यी चार प्रकारका आमा जुन मैले हजुरहरूलाई बताएँ, यी चारै आमा, पहिली आमा आफ्नी आमा जन्म दिने आमा, दोस्री आमा पृथ्वी आमा, तेस्री आमा गौ आमा र चौथी आमा साक्षात् भगवती परमेश्वरी, तिनै आमा जो दुर्गाका नामले विराजमान हुनुहुन्छ भने यिनै चारवटी आमाको सधैँभरि सेवा गऱ्यौँ भने हाम्रो जीवन सुखमय, शान्तिमय, आनन्दमय भएर यो लोकमा पनि सुखै परमको अनुभूति गर्न सक्छौँ भने परलोकमा पनि भगवत धाममा गएर त परम सुख परम आनन्दको अनुभूति अवश्यमेव गर्न सक्छौँ भने यी चारवटी आमालाई कहिल्यै पनि अपहेलना नगरौँ। यी चारवटी आमाप्रति कहिले पनि कुबुद्धि नआओस्, हजुरहरूको हामी सबैमा सुबुद्धि आओस् र यिनको सम्मान भन्छु म चाहिँ, विशेष गरी यिनको सम्मान हामीले सधैँभरि गर्नुपर्छ भन्दै भन्दै आजको यस रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समय 8:50 अवश्यमेव हजुरहरू समक्षमा उपस्थित हुने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि हजुरहरू सबैमा जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय गौमाता। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ दिदीबहिनी, दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरू, सम्पूर्ण भावना भएका सबै प्राणीलाई दया गरिदिनेहरू सबैमा मेरो प्रणाम छ। जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान आज विश्वको एकमात्र गुरुदेश देवभूमि, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदिनु भयो, चाँगु पत्ता लगाइदिनु भयो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिनु भयो, उहाँहरूको अपमान भएको छ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई पहिला एक नम्बर त गौमाता, नन्दी र अरू अरू प्राणीलाई पनि बचाउँ। अहिले हामी गोरुसिंगेदेखि अर्घाखाँची पश्चिम भेगमा ठुलो गौलोक बनाउने इच्छाका साथ अघि बढेका छौँ। र हेर्नुहोस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिस भनेको उच्च कोटिको प्राणी हो। मानिसलाई सबैको कल्याण गर भनेर पृथ्वीमा यो धरतीमा अवतरण गराइयो, तर मानिसहरूले बिर्सिदिनु भयो। म त सर्वप्रथम हाम्रा धर्मगुरुहरू, ज्योतिषज्यूहरू, कर्मकाण्डीहरू, पीठाधीश मठाधीशहरू, ए बाबा आज गाई बचाउनुपर्छ भनेर हजुरहरू दौडिनु भएछ। धर्मगुरुहरू दया पलाओस् न, ठुला ठुला गौलोक बनाउनलाई खोइ त यहाँहरूले गौ पुराण लाउनु भएको। जाउँ खबरदार, गाई बाटोमा छोड्न पाउन्न भन्नुहुन्छ। हजारौँ लाखौँ गाई बाटोमा छन्। धर्मगुरु यही हो त हाम्रो धर्म। तपाईँहरू जगतगुरु बाबा प्रपन्न आचक हरेक गुरुहरू हुनुहुन्छ, गौ प्रेमी हुनुहुन्छ। आज मुखले मात्र प्रेम गरेर भएन गुरुदेवहरू, कमसेकम यहाँहरू नेपालमा रहनुहुने, विदेशमा देश विदेशमा रहनुहुने, ए भारतको कुरा गरौँ त, त्यहाँका हाम्रा अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ, ल हेर्नुहोस् गाईको सेवा, उहाँले बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर गाईलाई केही भोजन गराएर गाईको पूजा गरेर बल्ल आफ्नो अफिसियली काम आफ्नो मन्त्रालय जानुहुन्छ। हाम्रो खोइ यो देशमा, विश्वको गुरु देशमा बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ हाल्नुहुन्छ महाशयहरू? मलाई यही गजब लाग्छ कि आज राज्यले करोडौँ रुपियाँ गाई व्यवस्थापन, गोरु व्यवस्थापन गर्न भनेर छुट्याइन्छ, अनि त्यो पैसा कहाँ जान्छ? हामी यसरी सडकका गाई बाछा बटुलेर हाम्रा भक्तजन दयालु मनबाट हाम्रो सदस्य बनिदिनु भएर कमसेकम दिनमा आधा कप चिया, एक कप चियाको पैसा छुट्याएर हामीले कतिन्जेल धान्ने, कतिन्जेल धान्ने हो हामीले। म आदरणीय नेतागणलाई नि के भन्न चाहन्छु भने तपाईँको पनि पृथ्वी त साझा हो नि, तपाईँ यो धरतीमा सधैँभरि रहनुहुन्न नि। आज गाईको पैसा गाईको भोजनको लागि व्यवस्थापन गर्नको लागि छुट्याएको पैसा अन्यन्त्र लगाउनु भनेको सन्तानमा दाग लगाउनु हो। त्यो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। आज महापुरुषहरूले दान गरेको गौचरण आज राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय एयरपोर्ट बन्यो, सट्टा भर्ना दिन्छौँ भनेर चाहिँ माइन्टिङ गरेर मन्त्री परिषदले निर्णय गरेको छ भनेर सुन्छु। खोइ त आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कतिसम्म पीडा भयो होला। हेर्नुहोस् त, आज गौमातालाई आज जुन जिउँदो देउता जसले आराध्य देव भगवान पत्ता लगाइदिनु भयो, उहाँ खाना खान नपाएर प्लास्टिक खाएर गाडीको ठक्करबाट छेद बेछेद भएर उपचार नपाएर आज मृत्युको मुखमा जानुपर्ने यस्तो अन्याय हुन्छ विश्वगुरु देशमा। ल हेर्नुहोस्, अहिले अमेरिकामा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। आज यो देशमा गाई खानुपर्छ, यो क्षेत्री बाहुनको भनेको छ। ती भन्नेहरूलाई नि म के भन्छु भने तपाईँहरू कति साह्रो मूर्ख हुनुभएको। गाई बाहुनको मात्र होइन, क्षेत्रीको पनि होइन। हामी हेर्नुहोस्, सनातन धर्ममा जति जोडिन्छौँ हामी सबैले गाई मान्छौँ। यी कता कता विदेशीको इसारामा केही खर्च पाएर अगाडि बढ्नेहरूले आफ्नो सन्तानलाई पनि दाग लगाए र राष्ट्रिय जनावर जिउँदो देउतालाई पनि खानुपर्छ भन्न थाले। यो उहाँहरू छिटै नासिनुहुन्छ। र आज स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारलाई बारम्बार अनुरोध हामी गर्दै आएका छौँ, प्रोजेक्ट बनाउनुहोस् भनेर प्रोजेक्ट बनाएर पेस गर्छौँ, प्रोजेक्टै गायब हुन्छ। ए बाबा, अहिले युवा जल्दा बल्दा देशप्रेमी हाम्रा काठमाडौँका मेयर बालेन शाहजी, उहाँको र हाम्रो त कमसेकम एउटा भिजन र हाम्रो उद्देश्य त मिल्छ नि। उहाँ फोहोरबाट अर्ग्यानिक मल बनाएर सहरवासीलाई हामी अर्ग्यानिक तरकारी खुवाउँछौँ, लामो समय रोग लाग्न दिन्नौँ, बचाउँछौँ भनेर लाग्नु भएको छ। हामी यहाँ हजारौँको मल फाल्नु परेको छ, पखालेर ढलमा बग्नु परेको छ मल। भनेपछि आज मेयरज्यूको पनि ध्यान जाओस्, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। तपाईँलाई म दीप टेलिभिजन मार्फत धेरै धेरै तपाईँको साहसमा ऊर्जा थपोस् भनेर पशुपतिनाथ र गौमातालाई प्रार्थना गर्छु। र आज सडकमा दुःख पाएका गाई बाछा तपाईँहरूले बटुलेर लिलाम गर्ने काम पनि नगरिदिनु होला। देशभरिका नगरपालिका गाउँपालिकालाई मेरो यो अनुरोध छ। पक्कै ए बाबा, यहाँ जङ्गल त छ नि, जङ्गलमा हामीले बिउ बिजन छर्यौँ भने घाँस उम्रिन्छ, जङ्गल हराभरा हुन्छ। जुन जङ्गलमा गाई चर्छिन् त्यो जङ्गल हराभरा हुन्छ, पानीको स्रोत पानी उम्रिने सम्भावना हुन्छ भनेर अहिले वैज्ञानिकहरूले पत्ता लगाइसक्नुभयो। भनेपछि हाम्रा गौमाता जस्तो पवित्र शिवका वाहन नन्दीले आज विश्वको गुरुदेशमा दुःख पाएको देख्दा हामी मात्र किन छटपटिने? ए धर्मगुरुज्यूहरू, ए पीठाधीश मठाधीशहरू, तपाईँहरू हरेक मन्दिरमा, तराईमा त 5 बिघादेखि 25 बिघा 30 बिघा जग्गाहरू मन्दिरको छन्, कमसेकम ती भगवान्लाई त अर्ग्यानिक फुल चढाउनुहोस्। कमसेकम तपाईँले खाने तरकारी फलफुलमा त अर्ग्यानिक चाहिँ उत्पादन गर्नुहोस्। र सबैलाई हाम्रो अनुरोध के छ भने आज गौमातालाई छोड्नु भनेको जन्म दिने आमा बुवालाई छोड्नु भन्दा पनि महापाप हो। आमा बुवाको जति सम्मान गौमातालाई गर्नुपर्छ। किन गर्भदेखि मृत्युसम्म हाम्रो गाईको गौत गोबर दुध नभई कर्म चल्दैन। ल हेर्नुहोस्, आज वर्षमा एक दिन 3 किलोमिटर टाढा पुगेर हामी पूजा गर्छौँ।
भोलिपल्टदेखि भाटा हान्छौँ। एउटी गाई, एउटा शिवका वाहन नन्दी रोएर बाटोमा मानिस देखेपछि आशा गर्छिन्, तर ढोग्न जान्यौँ, एक मुठी घाँस दिन जानेनौँ। आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सारा भक्तजनहरूलाई म के भन्छु भने अहिले त हेर्नुहोस् गाई काटेर खान थालिसके। हामी जति पनि भेला हुन्छौँ नि, सबैले एक एक हजार, पाँच पाँच हजार जम्मा गर्ने हो भने विशाल विशाल गौशाला बन्छ। अहिले नेपालमा हामी वृन्दावन, गौलोक, गौलोक धाम, माता मन्दिर, पिता मन्दिर, आज यो विश्वको गुरुदेशमा कुकुर भनेर अपमान गर्छन्, तर प्यारो त्यो इमान्दारी प्राणी भन्छु म चाहिँ, इमान्दारी प्राणी हाम्रो राहुकेतुको ऊ बिरालाहरू, त्यो बिराला कुनै पनि प्राणीले विश्वको गुरुदेशमा दुःख पाएर हिँड्नुहुन्न। यो शासकको कारणले होला। म शासकहरूको पनि सद्बुद्धि आओस्, सद्भाव जागोस् भन्न चाहन्छु। म सबैलाई के भन्न चाहन्छु भने हाम्रो अक्षयको सदस्य बनिदिनुहोस्, कमसेकम आजीवन सदस्य बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्। जग्गा किन्नलाई पैसा सहयोग गरेर तीन पुस्तेको शिलामा नाम पनि रहनेछ र सबै दुःख पाएका प्राणीको कल्याण गरौँ। हजुर हामी हातेमालो गरौँ। यहाँ नआउनु हुनेहरू हाम्रो टेलिभिजनमा फोन नम्बर आउँछ, फोन गरेर यहाँ पाउ कष्ट गर्दै अवलोकन गरिदिनु होला। हामी सबैजना हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई मेरो प्रणाम। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।